एमबिए फाइनेन्स धेरै विद्यार्थीहरूको एउटा महत्त्वपूर्ण चासोको विषय रहिआएको छ। धेरै विद्यार्थीहरूले अहिले सोधपुछमा पनि धेरै प्राथमिकता साथ राखेको विषयको रूपमा पाउँछौँ। ब्याचलर्समा फाइनेन्स, बिबिए, बिबिएस लगायतका विषयमा फाइनेन्स विषय स्पेसलाइज गरेका विद्यार्थीहरूको महत्त्वपूर्ण रोजाइको विषयको रूपमा एमबिए फाइनेन्स पनि रहिआएको छ भने कोर्सको नेचर यो आफै पनि इन्टरडिसिप्लिनरी छ। यसमा जुनसुकै विधाबाट, जुनसुकै संकायबाट ब्याचलर्स डिग्री प्राप्त गरेका विद्यार्थीहरूले यसमा इनरोल हुन सक्छन्। एमबिए फाइनेन्स विशेष गरी नेपालको वित्त, नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय वित्त बजारलाई केन्द्रबिन्दुमा राखेर यो कोर्सको डिजाइन गरिएको छ। यसमा हामीले नेपालको पुँजी बजार, त्यस्तै money market, capital market लगायतका विषयका साथसाथै विद्यार्थीहरूलाई कम पढाइ सँगसँगै उनीहरूलाई उद्यमशीलताको विकास गर्ने, सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गर्ने र पढ्दै पढ्दै विभिन्न सेयर मार्केट लगायतका विषयमा पनि आफूले अभ्यास गर्दै अर्निङ गर्ने इन्भाइरोमेन्ट बनाउँदै लग्ने भन्ने यस कोर्सले सोच बनाएको छ। एमबिए फाइनेन्स नेपालमा जुन ब्याङ्क वित्तीय क्षेत्रहरूको अहिले धेरै विकास, द्रुततर विकास भइरहेको छ, नयाँ नयाँ अप्सन, नयाँ नयाँ इक्विपमेन्टहरू, फाइनेन्सियल एसेट्सका विभिन्न स्वरूपहरू अहिले विश्व बजारमा आइरहेको अवस्थामा नेपाल त्यही विश्व बजारको तुलनामा नेपालमा अझ पनि कति फाइनेन्सियल एसेट्सहरू प्रयोगमा नआइसकेको, जस्तै डेरिभेटिभ मार्केट्स भर्खर इन्ट्रोड्युस भइसकेको, अप्सन मार्केट सुरु नै भइ नसकेको, यस्ता थुप्रै फाइनेन्सियल एसेट्स एन्ड इन्स्ट्रुमेन्टहरू नेपालमा प्रयोग हुन बाँकी नै छन्। त्यस्ता फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स एसेट्सहरूको पठन पाठन यो विषयमा, यो संकायमा हुने गर्दछ भने यो विषय पढेका विद्यार्थीहरूले नेपालको मार्केट मात्र होइन, फाइनेन्सियल मार्केट मात्र होइन, ग्लोबल फाइनेन्सियल मार्केटसँग पनि उनीहरूले कम्पिट गर्न सक्ने खालको एउटा म्यान पावर यसबाट तयार हुनेछ। त्यसकारण हामीले फाइनेन्सभित्र पनि अझ बढी कन्सन्ट्रेट हुने गरी यो कोर्सको डिजाइन गरेका छौँ। यति धेरै हामीले कोर्सहरू दिएका छौँ कि इलेक्टिभ एरियातिर पनि त्यस्तै खालका नयाँ नयाँ इस्युजहरू अहिलेको मार्केटमा, जस्तै नेपालमा अहिले मर्जरको कुराहरू आइरहेको छ, एक्विजिसनको कुराहरू आइरहेको छ, कति मर्जर र एक्विजिसनको फेलर सक्सेसका कुराहरू आइरहेको छ भने त्यसको पठन पाठन कतै भइरहेको छैन। हामी एमबिए फाइनेन्समा ती कोर्सलाई चाहिँ इन्कर्पोरेट गरेका छौँ। त्यस्तै यहाँभित्र कन्सन्ट्रेसन एरियाभित्र ब्याङ्किङ एन्ड इन्सुरेन्स सेक्टरतिर financial markets and investment, corporate financial management, innovation in finance, quantitative finance, development finance and entrepreneurship लगायतका थुप्रै अझ कन्सन्ट्रेसन हुने एरियामा पनि विद्यार्थीहरूले यो विषयमा पढेर जान्न सक्ने राम्रो अवसर यसबाट जुट्छ भने यो कोर्सको नेचरै के छ त भन्दाखेरि विद्यार्थीहरूलाई प्र्याक्टिसनर अहिलेको बजारकोसँग चाहिँ साक्षात्कार गराउने, भोलि उनीहरूले यो विषय पढिसकेपछि मास्टरको कोर्स उसले कम्प्लिट गरेर गइसकेपछि कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन, इन्भेस्टमेन्ट ब्याङ्किङ इन्स्टिट्युटको लिड गर्न सक्ने, राम्रो फाइनेन्सियल सेक्टरको रिसर्चर बन्न सक्ने खालको बनाउने यो कोर्सले लक्ष्य राखेको छ। त्यही अनुसार यिनीहरूको थर्ड सेमिस्टर जाने बित्तिकै अनिवार्य रूपमा इन्टर्नसिपको बन्दोबस्त गरिएको छ। 3 महिना उसले इन्टर्नसिप गर्नैपर्छ र कोर्सको फर्स्ट सेमिस्टरदेखि नै हामीले यो कोर्समा प्र्याक्टिसनरहरू, हामी एकाडेमिसियन र प्र्याक्टिसनरको मिक्स मोडालिटीमा यो कोर्सको अध्ययन अध्यापन हुने गर्दछ। आदि हाम्रो आफ्नै फ्याकल्टीहरू र यता एकाडेमिसियनबाट हामी पढाइ गर्छौँ भने आदि जस्तो 50% जति टिचरहरू हामीले बजारमा लिड गरिरहेका, विभिन्न कर्पोरेट सेक्टर लिड गरिरहेका व्यक्तिहरूलाई ल्याएर, महानुभावहरूलाई ल्याएर यहाँको कोर्स हामी अगाडि बढाउँछौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले फर्स्ट सेमेस्टरदेखि नै प्र्याक्टिसनरसँग रियल मार्केटको सिचुएसन बुझिकन, एक्सपोजर बिल्डअप गरिकन भोलि मार्केट लिड गर्न सक्ने, आफूले कमाउँदै र कमाउने एउटा सेक्टर, फाइनेन्सियल सेक्टरको लिड गर्न सक्ने एउटा राम्रो म्यान पावर बनाउने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। सिलेबसको सन्दर्भमा हामीले 4वटा सेमिस्टरमा यो कोर्सको पढाइ हुन्छ। जस्तै यसमा मोर देन 50% कोर्सहरू चाहिँ फाइनेन्स कन्सन्ट्रेसन गरेर हामीले डिजाइन गरेका छौँ। कम्पलसरी कोर्सका अलावा हामीले फर्स्ट सेमिस्टरमा के राखेका छौँ भने कन्टेम्पोरेरी इन म्यानेजमेन्ट भन्ने विषयमा सेमिनार कोर्स, सेकेन्ड सेमिस्टरमा आएर इन्डिपेन्डेन्ट स्टडी इन फाइनेन्स भनेर फाइनेन्सको एरियामा इनोभेटिभ रिसर्च वर्क कसरी गर्छौँ भन्ने कुराको त्यसमा हामी उनीहरूलाई रिपोर्ट राइटिङ गराउँछौँ। 1 क्रेडिटको कोर्स त्यसमा राखिएको छ। त्यति मात्र नभइकन सेकेन्ड सेमिस्टरमा अर्को एउटा ई बिजनेस प्र्याक्टिकम भनेर अहिलेको नयाँ इमर्जिङ बिजनेस, इलेक्ट्रोनिक्स बिजनेस के कसरी भइरहेको छ, रियल मार्केटमा के भइरहेको छ, त्यससँग सम्बन्धित उनीहरूलाई प्रोजेक्ट वर्क दिइकन त्यो विषयकै प्र्याक्टिकमको काम गराउँछौँ।
यो भनेको एकदम नितान्त नेपालमा चलिरहेको एमबिए कार्यक्रमभन्दा भिन्न हो। त्यसकारण पनि हामी के डिमान्ड गर्छौँ भन्दाखेरि यदि एमबिए फाइनेन्स पढ्ने रुचि राखेका विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरूले फुल टाइम यसमा डेभोसन गरेर आउनुपर्छ। हामीले यो कोर्सलाई फुल टाइम कोर्सको रूपमा डिजाइन गरेका छौँ। त्यसरी थर्ड सेमेस्टरमा गइसकेपछि इलेक्टिभ सब्जेक्ट त हामीसँग थुप्रै छन्, जस्तै financial regulation and crisis and ethics, financial economics, real estate and housing, marketing, financial services जस्ता management and financial information system, थुप्रै इमर्जिङ विषयहरूलाई हामीले इलेक्टिभ कोर्सको रूपमा त्यहाँ राखेका छौँ। त्यही थर्ड सेमेस्टरमा गएर कन्सन्ट्रेसन कोर्सहरूमा जानुपर्ने हुन्छ। कन्सन्ट्रेसन कोर्समा हामीले 6वटा ग्रुपहरू दिएका छौँ। ती 6वटाभित्र पनि अझ हरेक ग्रुपभित्र 5-6वटा विषयहरू अफर गरेका छौँ। जस्तै ती 6वटा ग्रुप भन्नाले banking and insurance, innovation in finance, development finance and entrepreneurship, financial markets and investments, corporate financial management, quantitative finance भनेर यी 6वटा थप कन्सन्ट्रेसन कोर्सहरू राखेका छौँ। यो नितान्त नेपालको सन्दर्भमा नयाँ हामीले अभ्यास थालेका छौँ। फाइनेन्सभित्र पनि विषय आफै MBA finance concentrate customize program हो, त्यहाँभित्र पनि हामीले अझ बढी यो विषयका मार्केटमा चलिरहेका जल्लो बल्लो विषयहरूलाई पनि यसमा हामीले इन्कर्पोरेट गरेका छौँ भने थर्ड सेमेस्टरमा गइसकेपछि उनीहरू कर्पोरेट हाउसेसहरूमा 3 महिना इन्टर्नसिप गर्नै पर्दछ, त्यो बाध्यकारी बन्नुपर्दछ। त्यस्तै थर्ड सेमेस्टरमा हामीले रिसर्च इन फाइनेन्सको सेमिनार गर्नुपर्ने हुन्छ र फोर्थ सेमेस्टरमा गएर ग्रेजुएट सेमिनार गरिकन यो कोर्स कम्प्लिट हुनेछ। यसरी 4वटा साइकल कम्प्लिट हुनेछ यो कोर्सको। यो कोर्स पढ्नुको निम्ति एलिजिबिलिटीको कुराहरू अरू एमबिए प्रोग्राम जस्तै नै हो, अरू एमबिएम प्रोग्राम जस्तै सेम नै छ। त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्ट डिन अफिसले निर्धारण गरे बमोजिममै हामीले यसलाई एलिजिबिलिटी क्राइटेरिया बनाएका छौँ। जसअनुसार कुनै पनि विषयमा ब्याचलर्स डिग्रीमा सेकेन्ड डिभिजन मार्क्स ल्याएको वा सिजिपिएमा 2.0 एभोभको सिजिपिए ल्याएका विद्यार्थीहरूले यो कोर्समा आउन सक्छन्। त्यसको लागि डिन अफिसले निर्धारण गरे अनुसारको सिम्याट इक्जाममा एपियर हुनुपर्ने हुन्छ र सिम्याट इक्जामको रिटन टेस्टबाट छानिएका विद्यार्थीहरूले अर्को थप 3 चरणको परीक्षामा उनीहरू सामेल हुनुपर्छ, जसमा group discussion, personal interview, presentation लगायतका टेस्टहरू हुनेछ। ती 3 चरणको एक्टिभिटी सम्पन्न भइसकेपछि बल्ल उसको मेरिट लिस्ट अनुसारको भर्ना हुन पाउने वा नहुने भन्ने नतिजा निस्किनेछ। यो विषयको विषय त्रिभुवन विश्वविद्यालय अन्तर्गत हाम्रो केन्द्रीय व्यवस्थापन विभागमा पढाइ हुने भएको कारणले फुल टाइमर कोर्स भए तापनि मार्केट अनुसार हामीले एकदमै न्यूनतम कस्ट मात्र यसमा राखेका छौँ। त्यो भनेको 3,90,000मा फुल टाइमर 4वटा सेमिस्टरको कोर्स तपाईँले यसमा पढ्न सक्नुहुनेछ भने जहाँसम्म स्कलरसिप क्राइटेरियाको कुरा छ, त्रिभुवन विश्वविद्यालय डिन अफिसले निर्धारण गरे अनुसारको स्कलरसिप क्राइटेरियाभित्र रहेर हरेक सेमेस्टरमा हामीले सेमेस्टरको रिजल्ट आइसकेपछि, बोर्डको इक्जाम रिजल्ट आइसकेपछि त्यो सेमेस्टर का विद्यार्थीहरू स्कलरसिपको निम्ति एलिजिबल विद्यार्थीहरूलाई हामी स्कलरसिप प्रदान गर्नेछौँ। एमबिए फाइनेन्स विषयको स्कोपको हामीले चर्चा गर्नु पर्दाखेरि सेल्फ इम्प्लोइमेन्ट जेनेरेसनै यसको हाम्रो मूलभूत उद्देश्य हुनेछ। अन्टरप्रेनरसिप डेभलपमेन्ट हो, जागिर खाने भन्दा पनि हामी विद्यार्थी आफैले अर्निङको कमाउन सक्ने क्षमता तथा सिप हासिल गर्न सक्ने बन्नुपर्छ भनेर हामीले यो 4वटा सेमिस्टरमा उनीहरूलाई ट्रिट गरेका हुन्छौँ। यदि जब मार्केटमै जानु पऱ्यो भने जस्तै अहिले क्यापिटल मार्केट्सहरूमा, विभिन्न इन्भेस्टमेन्ट इन्स्टिच्युटहरूमा, विभिन्न म्युचुअल फन्ड जस्ता एरियामा गएर त्यहाँनिर अहिलेको मार्केटको एनालाइसिस गरिकन, मार्केट रिसर्च गरिकन इन्भेस्टमेन्टका विभिन्न अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्ने र रिसर्च कन्सल्टेन्टको रूपमा काम गर्न पनि उनीहरूले सक्छन् र रिसर्च एसिस्टेन्ट, रिसर्च हेडको रूपमा त्यस्ता खालका इन्स्टिच्युटमा पनि इन्भेस्टमेन्ट ब्याङ्किङ लगायत म्युचुअल फन्ड, कमर्सियल ब्याङ्क्स जस्ता ठुल्ठुला कर्पोरेट हाउसेसमा उनीहरूले काम गर्न सक्ने एउटा क्षेत्र त छँदैछन् भने साथसाथै यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू, त्यो भन्नाले कमर्सियल ब्याङ्क्स, डेभलपमेन्ट्स, फाइनेन्स कम्पनीजहरू, इन्सुरेन्स कम्पनीजहरूमा पनि चिफ फाइनेन्स अफिसर भएर काम गर्नको निम्ति यो एमबिए फाइनेन्स पढेका विद्यार्थीहरूले मजाले लिड गर्न सक्छन् र उनीहरूले त्यो मार्केटमा थ्योरिटिकल नलेजलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सक्ने एकदम बढी दक्ष जनशक्ति यो कोर्स पढेका विद्यार्थीहरू हुनेछन्। विद्यार्थी भाइ बहिनीहरूलाई यो कोर्स पढ्नु पर्ने विभिन्न कारणहरूमध्ये नेपालमा अरू क्षेत्रहरू पछाडि परे तापनि, अरू क्षेत्रको जति विकास हुनुपर्ने त्यति विकास नभए तापनि ब्याङ्किङ क्षेत्र, banking and insurance sector एकदम ग्रोइङ फाइनेन्सियल सेक्टर, एकदम ग्रोइङ बिजनेसको रूपमा नेपालमा रहिरहेको छ, रहिआएको छ। नेपालको विभिन्न फाइनेन्सियल इकोनोमिक इन्डिकेटर पनि त्यो कुरालाई पुष्टि गरिसकेको अवस्था छ भने अझ पनि फाइनेन्सियल सेक्टरमा, मैले अघि पनि भनिसकेँ, फाइनेन्सियल सेक्टरमा धेरै नयाँ प्रडक्टहरू आउन बाँकी नै छ। वर्ल्ड फाइनेन्सियल मार्केटको तुलना गर्ने हो भने सँग नेपालको फाइनेन्सियल मार्केटलाई हामीले कम्पेरिजन गरेर हेर्दाखेरि नेपाल अझ पनि धेरै पछि रहेको अवस्था छ। धेरै नयाँ प्रडक्टहरू आउनु पर्ने आवश्यकता भएको कारणले यी नयाँ प्रडक्टहरूको जानकारी भएका दक्ष जनशक्तिको आवश्यकता अझ बजारले ठानेको छ। तपाईँले एमबिए फाइनेन्सको कोर्स गर्नुभयो भने भोलिको त्यो जुन म्यान पावरको ग्याप छ, यहाँ फाइनेन्सियल मार्केट बुझ्ने, फाइनेन्सियल इन्स्ट्रुमेन्ट बुझ्ने म्यान पावरको जुन अभाव छ, त्यो अभावलाई परिपूर्ति गरिकन मार्केटमा तपाईँहरूले राम्रोसँग लिड गर्न सक्ने एउटा दक्ष जनशक्ति बन्नेछ भन्ने मलाई लाग्छ। त्यसकारण जो विद्यार्थीले सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा एमबिए फाइनेन्सको लागि रोजेर आउनु भएको छ, उहाँलाई म हार्टली welcome गर्न चाहन्छु। र एमबिए फाइनेन्स विषय त्रिभुवन विश्वविद्यालय अन्तर्गत हाललाई केन्द्रीय व्यवस्थापन विभागमा मात्र अध्यापन हुँदै गरेको छ। त्रिभुवन विश्वविद्यालय नेपालको अग्रणी उच्च शिक्षा अध्ययन अध्यापन गराउने एउटा संस्था हो। धेरै ठुलो इतिहास बोकेको विश्वविद्यालय हो। यस विश्वविद्यालयमा आफैमा वर्ल्ड रिकग्नाइज एउटा विश्वविद्यालय भएको कारणले गर्दाखेरि यस विश्वविद्यालय अन्तर्गत पढाइ हुने यस केन्द्रीय व्यवस्थापन विभागमा तपाईँले पढ्नुभयो भने यसले शैलीसँग नेपालको मार्केटमा मात्र होइन, इन्टरनेसनल रिकग्निसन तपाईँले पाउन सक्नुहुन्छ। र केन्द्रीय व्यवस्थापन विभाग आफै पनि एउटा त्रिभुवन विश्वविद्यालयको अङ्ग भएको कारणले गर्दाखेरि यसले नाफालाई भन्दा पनि बढी विद्यार्थीहरूलाई ज्ञान र सिप दिने उद्देश्यका साथ यो लागि परेको छ। त्यसकारण यसले जति पनि कोर्सहरू यसले अफर गरेका छन्, त्यसलाई धेरै कस्ट इफेक्टिभ ढङ्गले डिजाइन गरिएका छन्। तपाईँले जति पे गर्नुहुन्छ, त्योभन्दा धेरै चिजहरू यहाँ पाउन सक्नुहुन्छ। साथसाथै नेपालमा जति पनि म्यानेजमेन्टका फ्याकल्टीहरू हुनुहुन्छ, जति पनि म्यानेजमेन्टका विज्ञहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, अधिकांश उहाँहरू सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टबाट नै उहाँहरू जानुभएको छ। र अहिले पनि हाम्रो कोर कम्पिटेन्सी भनेको नै, कम्पिटेन्सी भन्नाले नै हाम्रो फ्याकल्टी मेम्बर हुनुहुन्छ, नेपालभरि रहेका रिनाउन्ड फ्याकल्टी मेम्बरहरू, त्रिभुवन विश्वविद्यालय अन्तर्गत म्यानेजमेन्ट फ्याकल्टीभित्र रहेका रिनाउन्ड प्रोफेसरहरूले यहाँ क्लास उहाँहरूले लिनुहुन्छ। र कस्ट इफेक्टिभका साथसाथै रिनाउन्ड प्रोफेसरहरूसँगको तपाईँहरूको साक्षात्कारका साथसाथै प्रफिट म्याक्सिमाइजेसन गर्ने, प्रफिट मेकिङको उद्देश्यले भन्दा पनि सर्भिस दिने र नलेज एन्ड स्किल ट्रान्सफर गर्ने उद्देश्य, पवित्र उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागले कार्य गरिआएको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूलाई आफ्नो करियरको एउटा महत्त्वपूर्ण पार्ट, आफ्नो ज्ञान र ज्ञान हासिल गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागलाई रोज्नुभयो भने तपाईँहरूले पछुताउनु पर्ने छैन।